खोलादेखि यो खोला निकाल्दै आउँदैछन् नि त, यो निकाल्नुपर्छ बुवा,
हजुर, पर्छ, राम्रो भयो।
हो र?
हजुर,
तपाईँको पो धेरै होला त, अब कतिपयको पर्ला घरै।
जसकै होस् होइन, मेरो धेरै पर्यो तपाईँको धेरै पर्यो भने छैन त्यसो।
समान हुनु पर्यो, खोला सबैको साझा भयो।
समाजमा चाहिँ सबैजना मिलेर चाहिँ राख्नु पर्यो। यो खोलाको चाहिँ खोला चाहिँ जस्ताको तस्तै हुनु पर्यो, होइन? कुनै मान्छेले यहाँ गएर चाहिँ यहाँ तलबाट झरेर माथि पनि मरिसकेको छ, अहिले 9-10 वर्ष भइसक्यो होइन।
हजुर, त्यो पाइपमा, हिउँ पाइपमा।
पाइपमा हिउँ पाइपमा गएर मऱ्यो, झार खाएर गएको होला मान्छे है। त्यसो चाहिँ यो मान्छे चाहिँ मऱ्यो, त्यसैमा कुनै चाहिँ बच्चा चाहिँ त्यहाँ खसेर मर्न सक्छ।
बरु खोला खुल्लै छोडिदिउँ भन्ने लाग्यो तपाईँ, होइन?
हजुर, त्यसै चाहिँ पहिला जस्तो भयो भने आनन्द भयो।
हो, अब अहिले सम्पूर्ण टोलीहरू मिलेका छन्, के दल के स्वतन्त्र अथवा के राजनैतिक दल के कर्मचारी सबै मिलेर चाहिँ खोला खन्दै आउनुभएको छ।
हजुर, राम्रो जे होस् चाहिँ त्यो मालिकले राम्रो काम गर्दो रहेछ है।
हजुर,
मलाई चाहिँ यो खुसी लागेको छ।
केही सुझाव दिनुहुन्छ उहाँलाई, के गर्नुपर्छ अब?
मलाई चाहिँ उसलाई चाहिँ धन्य धन्यवाद गर्छु।
हजुर, है, ल हस्, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद।
उयो भित्र गएको चाहिँ खिचौँ न, यो बाटाको त
उनीहरूले बोकेर हिँड्नु भएको छ, उहाँको टी सर्ट लगाएर हिँड्नु भएको छ, उहाँको पो झोले हो त। म त निष्पक्ष रूपमा
तर तपाईँले बोल्दाखेरि त्यहाँ तपाईँलाई झोले भनियो।
अनि मलाई झोले भन्दाखेरि मैले पनि कुरा राखेको थिएँ, म कुनैको झोले होइन, गएर मिठाईलाई गएर सोध्नुहोस्। म कुनै अब पार्टीको गएर म क्रियाशील सदस्य पनि होइन, केही पनि होइन, मलाई त्यसो कुरो रहेन। त्यो गरेर तपाईँले बुझ्न सक्नुहुन्छ, आदि गर्न सक्नुहुन्छ। र पनि एउटा के त, मैले एउटा आम उपभोक्ता नाताले उपभोक्तालाई पर्न सक्ने उसो पीडा हुन्छ नि त। घर बनाइसक्यो, ऊ कति दुई तिन पटक किनबेच गरेर गइसक्यो मान्छे, अब लास्टमा आएको मान्छे कोही कतार गएर 54 डिग्रीको के अरे 50 डिग्रीको टेम्परेचरमा काम गरेर ल्याएको पैसा होला, त्यहाँ खाना होला, पछि आएर ड्याममा डोजरले भत्काइँदाखेरि त्यो आफ्नो ठाउँमा बाटो बन्दाखेरि त्यो असर पर्ला। अब त्यसको लागि के छ, अब त्यो तपाईँहरू अब ले होइन केही होइन, त्यसमा सहमति भएछ कि आदि इत्यादि भएछ कि भएको छैन, भने त्यसलाई पनि एडजस्ट गरिदिएको भए उचित हुन्थ्यो र काम गर्दा राम्रो हुन्थ्यो भन्ने थियो। पछि आखिरमा गएर मिडियाकर्मी साथीहरूलाई मैले भने, ए यहाँ त हिजै सम्झौता भएछ भने सम्झौता भएको देखाइदिनुहोस् न भने मैले। त्यहाँ त हिजै भएको तपाईँलाई के त, तपाईँ त विकास विरोधी रहेछ भन्ने कुरो पनि आयो। म कोही विकास विरोधी भनेपछि म बनाउनुपर्छ भन्थेँ होला त, तर यहीँ आएर आएको थियो।
तपाईँ विकास विरोधी चाहिँ होइन।
कसरी म खोलोलाई खोलै हुनुपर्छ र पनि बिचरा पीडितहरूलाई क्षतिपूर्ति दिनुपर्छ भन्ने मान्छे म विकास विरोधी भएँ त। विकास विरोधी उहाँहरू हुनुभयो। खोलामा घर बनायो भने खोलामा घर भएको धेरै छ भने त पठाउनु पर्छ त्यसलाई। उही पहिलाकै मान्छे छ भने त्यसको त भत्काइदिए हुन्छ, जुन बेचेर
तपाईँले त नक्सा पास गरेर घर बनाउनु भएको थियो,
नक्सा भएरै पास भएर अहिले पनि यहाँ नक्सा भएरै पास भएरै भएको छ नि त। मालपोत कार्यालयको रसिद छ तिरेको, वडाबाट आएको सिराफी
घर बेच्नु भयो बनाएर त्यसको नक्सा पास छ, अनुसारै बनाउनु भएको।
छ सब छ। हजुर, नक्सा अनुसार बनाएँ मैले, वडाबाट सिफारिस ल्याएँ, नगरमा गएर सिफारिस ल्याएँ, मैले बनाएँ। अरूहरूको प्रक्रिया पनि यहाँ त्यही नै छ। नत्र भने त
तर अहिले यो नापी हेर्दाखेरि त कसैको घर नै जाने सम्भावना देखियो नि सर।
होइन होइन जान्छ जान होइन, यहाँ छ त, यहाँ जान होइन गएन भन्दा त यो देख्नुभयो नि त, यो प्रत्यक्ष छ यहाँ, छ, यहीँदेखि परेका छन् होइन।
त्यसो त यो पहिले खेतै थियो नि त, खेतै भनिदिनु सर। यो खेत त हो नि सर, बगर हो खेत। त्यसो भन्नु पनि मिडियाहरू खोइ त पहिला यो बस्ती।
हामी होइन, स्थानीयवासी होइन, होइन।
तपाईँको नाम चाहिँ बुवा? ए, तपाईँको शुभ नाम चाहिँ?
मेरो ओम गजुरेल हेर्नै आएको।
अहिले किन हेर्नै आउनुभयो त त्यसो भए, होइन? के हेर्न आउनुभयो यहाँनिर?
हजुर, के रहेछ कसो रहेछ यहाँ चाहिँ हेर्न भनेर भिड हेर्न आएको, अरू कुरो केही पनि होइन।
हो, केही हुँदै रहेछ त बुवा यहाँ, केही हुँदैछ?
हजुर, राम्रो भएछ। अब साइड लागेर छ, यो चाहिँ नि पेल्न खोजिएर छन्, त्यस्तो पो भएको रहेछ त।
है, पेल्नै खोजेका रहेछन् जनताले।
हजुर, त्यही त भयो त नि। अब यतापट्टिकाले गाडीमा चढेपछि त होइन त,
यो खोला खोल्नु ठिक छ त्यसो भए?
ठिक छ, यो राम्रो भयो।
अब बनाउनु कस्तो पर्छ त बुवा?
हजुर, अब दुईपट्टिबाट चाहिँ नि दुईपट्टि कोरिडोर माझ खोलो भयो भने त राम्रो भयो नि, भएन?
अब कस्तो बनाउनु पर्छ? ढल पनि मिसाउनु भएन, दुर्गन्ध होला, होइन?
हजुर, त्यो अब हिउँदा त खाली हुन्छ।
हजुर, वास्तवमा त्यही त, यहाँका जनताहरूले विशेष गरी नडुबुन् भन्ने नि हो मुख्य कुरा भनेको, नडुबुन् होइन?
हजुर, नडुबन भन्ने हो, अरू कुरो के।
नभए त सरकारको करोडौँ रकम त विगतमा पनि ओछ्याएकै हो नि यहाँ।
हजुर, ओछ्याएको हो नि। अब
सरकारको रकम माटो भित्र, पानी बाहिर, होइन?
बानी भयो, लुकाएर चाहिँ नि मान्छेलाई चाहिँ नि झुक्क्याएको हो यो, होइन?
अब केही गर्छन्? अब आँटिलो नेतृत्व आयो त्यसो भए, आँटिलो नेतृत्व आयो त्यसो भए, होइन?
अब गर्लान् कि भन्ने। हजुर, आएको जस्तो लाग्यो नि त अब, होइन?
शुभारम्भ हो, आशा गरौँ पास हुन सकुन्, होइन?
हजुर, हुने नहुने के हो अब बुझौँ,
केही भन्नुहुन्छ?
छैन अब त्यति।
हस् हस्। यहाँ स्थानीयवासी हुनुहुन्छ
हजुर, यही बासिन्दा हो।
होइन? कति वर्ष हुनुभयो तपाईँ?
हजुर, म 78 भयो।
78।
हजुर,
अझै हिरो हुनुहुन्छ तपाईँ।
पऱ्यो नि।
उहाँको नाम जुगे भाइ।
हजुर,
जन्मेको यही हो।
जुङ्गा संरक्षणमा कतिको म मेहनत गर्नुपर्छ?
मैले पहिलेदेखि गरेँ यहाँ। यहाँ यो फाँटमा सबैले
उहाँहरूकै हो जग्गा।
हजुर।
जुङ्गे साउ भनेर सबले चिन्छ है।
ए हजुर हजुर।
यो सानभाइ भनेर बोलेर चिन्दैन।
ए हो, जुङ्गे साउ।
हजुर हजुर, जुङ्गे साउले चिन्छ।
जुङ्गे बाबा भन्ने चिन्छ होइन? जुङ्गे साउ
हजुर
अब यो 78 भनेपछि तपाईँ 10-12 वर्षको हुँदाखेरि आजभन्दा 60-70 वर्ष अगाडि भनौँ न होइन, 60-62 अगाडि कस्तो थियो यहाँको अवस्था?
हजुर। यहाँ दायाँ बायाँ डिल थियो होइन, माझमा त खोला हिँड्थ्यो, उता छ।
डिल थियो। तपाईँको खेत थियो क्यार होइन?
हजुर,
अनि घडेरीको रूपमा बेच्नुभयो अरूलाई?
अझै पनि छ।
बेची, पहिल्यै बेचिएको थियो र।
खोला खहरै छ यसरी आउन सक्छ भनेर त्यही अनुसार बेच्नुभयो कि कसरी बेच्नुभयो?
हजुर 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 हजुर। पहिला पहिला सबैले बेच्यो र म आफूले बेचेँ।
ए हो।
हजुर, अहिले हजुर त्यो उता बनिरहेको छ, त्यो के भन्छ त्यो welcome party palace छ, त्यहाँ घर दुईवटा छ।
अरूले जसरी बेच्दै त्यसै हजुर। अब
यहाँ त यो घर बनाउँदा यहाँ थिएन नि, यो यहाँ त खोला थियो, रोड थियो।
उयो भित्र गएको चाहिँ खिचौँ न, यो बाटाको त
उयो जाला जान्छ कि यिनीहरू, हामी पनि जाला फेरि तल। मलाई काउकुती लाग्यो तपाईँले छोएर। लडिन्छ। मलाई कस्तो काउकुती लागिरहेको।